यो नवलपरासीको बर्दघाट नगरपालिकाभित्र पर्ने एउटा सानो गाउँ हो दबिला। यहाँ छ एउटा रहस्यमय ताल, जसको बीचमा उभिएको छ पुरानो इनार। त्यो इनारभित्र बस्छन् दैवी शक्ति भएका माछाहरू, जुन कहिल्यै फस्दैनन् र नत्थी लगाएर कहिलेकाहीँ पानीमाथि निस्कन्छन्। स्थानीयहरू भन्छन्, यो केवल ताल होइन, एक जीवित शक्तिको निवास हो। आजसम्म कसैले यो पोखरी ठेक्कामा लिन सकेको छैन, किनकि यहाँ दैवी शक्ति अझै जागृत छ। यो भूमि शान्त छ, तर गहिराईमा कसैको निगाह अझै हेरिरहेको छ। दबिला ताल, जहाँ पानी बल्दैन तर शक्ति बाँचिरहेको छ। आउनुहोस्, भिडियो सुरु गरौँ।
यस दबिलाको चाहिँ यो ऐतिहासिक पोखरीको बारेमा केही स्थानीयसँग हामी जान्ने कोसिस गर्छौँ। उहाँले आफ्नो नाम र परिचय दिँदै यसको बारेमा चाहिँ बताउनुहुन्छ।
हजुर नमस्कार, मेरो नाम दुर्गाबहादुर छेत्री। म यहीँ दबिलाको बासी, बर्दघाट नगरपालिका वडा नम्बर। अब भनौँ न, यहाँ पहिला बिहा व्रतमा पनि डुङ्गाहरू आउने, यसो बुद्ध मङ्गल ताल भनेर सबैले चिन्छन् सर। अब यहाँ सरसफाइ
खान्छ सर, तर त्यो सुनको नथी लागेको माछा पनि छ भन्छ सर।
ए ए
त्यस्तो हो। अब त्यो हुनाले यो ठेक्का बदर भएकै हो सर। बाटो यहाँ हेर्नु, यो बाटो ग्राइबिल गर्दाखेरि सर, यहाँ पम्पी सेट लगाउँदाखेरि पम्पी सेट नचल्ने, त्यहाँ अझै पनि डाइरेक्ट केही आएर त्यस केही गराउँछ भने यहाँको शक्तिले त्यो पानी बाहिर जान दिन्न सर।
ए ए
को लागि पनि यिनी नक्साहरू हेर्नुहोस्, उहाँबाट त्यो इन्जिनियरले नक्सा हेर्दा पनि यो नक्सा उता देखाइदिने, त्यो आज पूजा गर्छु।
सरी, बिचमा इनार र इनारभित्र चाहिँ त्यो नथिलाको माछाहरू छन् भन्ने सुनेको, त्यो साँचो हो?
इनार हो, इनार हो, त्यो साँच्चै हो। इनार पोखरीमा नुहाउने क्रममा मलाई पनि तानेको हो कतिचोटि, स्वाइँ स्वाइँ तान्ने, तर अरू ठुलो मान्छेहरूले मलाई त्यो त्यतिखेर निकाल्नु भएको। यहाँको एउटा पोखरीमा भनौँ न भैँसी पाडाहरू पहिला आल खेल्ने ठाउँमा पनि पाडाहरू पनि डुबेरै यहाँ ज्यान गएको हो सर। उनीहरूको बेला बेलामा भोग दिने चलन यहाँ केही हो थियो कि भन्ने जस्तो लाग्छ। अब नत्र पाडाहरू त यस्तो पानीमा नडुब्नु पर्ने, नमर्नु पर्ने, त्यस्तो माछा आफै देखिने र आफै बिलापिने हुन्छ कि सर, यस्तो छ।
ए
तर त्यो माछाहरू ऊहरू आफ्नो टाइममा एकचोटि देखिनु भएको थियो। यहाँ हेर्नुहोस्, अहिले ठेक्का छैन सर।
अहिले ठेक्का छैन त्यसो भए?
कुराहरूमा 15 दिन पहिले नै थाहा दिएर पुरै माछा उफ्रेको उफ्रे गर्ने सर, त्यस्तो भएको थियो।
ए
अब त्यसै कारण अब यहाँ अब सानसानाहरू पिकनिक स्पटहरू बनाइदिनु भएको छ। अब दुई दिन हो, यहाँबाट यहाँ सुरक्षा हुन नसकेर यहाँबाट ठुलो आगोको ज्वालासित यस्तरी उडेर गएको अरे सर।
पहिला
उडेर जाँदा उहाँ धनगढवा भन्ने ठाउँमा बसेर खाल्टो भयो अरे सर। त्यहाँको नाउँ त्यो धनगढवा। यहाँको धन सम्पत्ति जति यहाँबाट हेर्नु आगोको मुस्लो पुरा उडेर गएर धनगढवाको एउटा मन्दिर यस्तै पोखरीमा गएर भाँसियो अरे सर।
ए।
त्यहाँबाट त्यहाँको नाम यहाँको धन गएको भएर उहाँ धनगढवा भन्ने पनि सुनेको छौँ सर। त्यस्तो पनि हो भन्नुहुन्छ बुढा पुरानाले।
नमस्कार, म वीर कुँवर। यो हो यात्रा विथ वीर कुँवर, जहाँ हामी डुल्छौँ नेपालका गहिरा इतिहास, साहसी पदमार्ग र लुकेका सौन्दर्यहरूमा। कहिले हिमालको काखमा, कहिले संस्कृति बोकेको गाउँमा। नेपालदेखि विदेशसम्म यात्रा मात्रै होइन, अनुभव साझा गर्छु। साथ दिँदै गर्नुहोस्। दबिला ताल, जीवित शक्तिको रहस्य। नवलपरासी जिल्लाको बर्दघाट नगरपालिकाभित्र पर्ने दबिला गाउँ शान्त हरियालीले ढाकिएको गाउँ, तर यसको मुटुमा लुकेको छ एक अद्भुत रहस्य, दबिला ताल। यो केवल एउटा ताल होइन, यो सतयुगको कथा बोकेको जीवित शक्ति हो। कथन छ, सत्ययुगको समयमा एक शक्तिशाली असुरले एउटै रातमा तीनवटा पोखरी खनेको थियो। तीमध्ये पहिलो पनई क्षेत्रमा अवस्थित छ, दोस्रो दबिला यही ताल हो र तेस्रो माकर हो। अन्तिममा खन्ने क्रममा माकरमा जुन ताल छ, त्यो खन्दा खन्दै बिहान भएको कारण त्यो ताल धेरै ठुलो छैन। यी तीन पोखरी एकै रातमा बनेका भनिन्छ र तिनैमा आज पनि अनकथित रहस्य लुकेको छ।
एक दिन यही तालमा एक हात्ती पानी खान आएको थियो। त्यो बेला इनारभित्र बस्ने दैवी माछा, जसको नथी नाकको औँठी थियो, त्यस हात्तीको खुट्टा त्यस नथीमा अल्झियो, नथी भाँचियो र ती दैवी माछा क्रोधित भएर मानव रूपमा परिवर्तित भइन्। भन्छन् उनी एक विश्वकर्मा जातिका मानिसको घरमा गइन् र भनिन्, मेरा नथी जोडिदेऊ, तिमीलाई जति धन सम्पत्ति चाहिन्छ म दिन्छु। तर त्यो मान्छे डरायो, नथी जोड्न सकेन र भाग्यो। त्यस दिनदेखि यो क्षेत्रमा विश्वकर्मा सुनार समुदायका मानिस बस्न सकेका छैनन्। जो कसैले यहाँ घर बनाउने प्रयास गर्छ उनीहरूलाई राति सपना आउँछ, दैवी रूप देखिन्छ र केहीको ज्यानसम्म जान्छ। तालको बीचमा रहेको इनार अझै पनि त्यहीँ छ। इनारभित्र बस्ने दैवी माछाहरू पनि आज अस्तित्वमा छन्, जसमा दैवी शक्ति बास गर्छ। पुरानो समयमा जब यहाँका बासिन्दाहरूको व्रतबन्ध, विवाह वा चाडपर्व हुन्थ्यो, त्यो समयमा यिनै तालबाट सुनका भाँडाहरू ती विवाह, व्रतबन्ध, चाडपर्वहरूमा प्रयोग गरिन्थ्यो। काम सकिएपछि ती भाँडाहरू ढुङ्गामा राखी तालमा फर्काइन्थे र ती भाँडाहरू पानीभित्र हराउँथे। त्यो समय यो पोखरी धन सम्पत्तिले भरिपूर्ण थियो। तर जब मानिसहरूको पाप बढ्दै गयो, दैवी माछाहरू क्रोधित भए। त्यही माछाहरू अग्नि ज्वालाको रूपमा भएर यहाँबाट भागे। भन्छन् ती भाग्दै जाँदा एक ठाउँमा पुगेर धन गाडे। त्यो ठाउँ अहिले धनगढवा भनेर चिनिन्छ। यो पोखरीमा यदि कसैले दैवी माछा मारे वा खायो, त्यो मान्छेलाई तुरन्त हैजा लाग्छ र मृत्यु हुन्छ भन्ने विश्वास छ। कसैले यो पोखरीमा माछा पालनका लागि ठेक्का लिन खोज्यो, तर कसैबाट पनि त्यो सम्भव भएन। डुङ्गा चलाउने प्रयास भयो, तर डुङ्गा चल्नै सकेन। कसैले आर्थिक फाइदाको सोच्यो भने त्यो क्षण यो पोखरीमा दैवी शक्ति जागृत हुन्छ। यो स्थान भक्तजनका लागि पवित्र भूमि हो, जहाँ श्रद्धा, शान्ति र शक्ति बस्छ। तर जसले यहाँ व्यवसाय वा स्वार्थका लागि हात हाल्छ, त्यो यहाँ टिक्न सक्दैन। यो भूमि अझै पनि जीवित शक्तिले धड्किरहेको छ र यहाँको पानी कहिले सुक्दैन। दबिला ताल, जहाँ समय रोकिन्छ, दैवी शक्ति बोल्छ र इतिहास आज पनि सास फेर्छ। यसैले स्थानीयहरू भन्छन्, यो भूमि केवल श्रद्धाका लागि हो, व्यवसायको लागि होइन। यो दबिलाको ताललाई ऐतिहासिक बुद्ध मङ्गल ताल भनेर चिनिन्छ। अहिले यो पोखरी बर्दघाट नगरपालिकाको मातहतमा रहेको छ र प्रत्येक वर्ष यो पोखरीको लागि, यो तालको लागि बजेट विनियोजन हुन्छ। 2080 सालमा 15 लाखको बजेट विनियोजन भएको थियो। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको साथ नै मेरो यात्रा हो। Thank you for joining the journey. See you in the next यात्रा।